आउँछु नि म त। ल फाइनली हामी आज चाहिँ दाइसँग यताबाट
जाऊ लु, बाटो कुन हो? सरासर हिँड्छ भट्टाभट्टी एकैछिन त कहाँ।
12 वर्ष पछिको भेट दाइसँग।
12 वर्षपछि हो त यता भाइ तान्न भाइ हामी तिनै भाइ छौँ ल,
भाइ चाहिँ अब भाइसँग चाहिँ आज फाइनली हामी तिन भाइ आइसकेका छौँ यहाँ भिडियोमा।
तिनै दाजुभाइ होइन।
भूमि भा कान्छा जेठा माइला
यो हो क्या चर्च?
पर
कान्छा।
भोलितिर हामी उता जाने हो हिँड्दै, उताको कोसीतिर।
कता कहाँ कोसी माथि पहाड के जाने हो दाइ?
अँ
कता कोसी पहाड?
हो, त्यता ढुङ्गा हेर्नुपर्ने हो क्या।
के त्यहाँ पाउँदैन यस्तो शिलालेखहरू त,
धेरै धेरै टाढो हुँदैन,
पाउँछ क्या त्यो धोतुल उडेको कहाँ धेरै टाढा छ हौ।
कहाँनिर पाउँछ त अनि त्यस्तो?
धेरै टाढो छैन र भने
ए हो
अँ
के छ त्यहाँ दाइ?
दाइले चिन्छ हौ सामानहरू। यस्तो नर्मल देखिने ढुङ्गा होइन अनिल, यस्तो खाल्टो खाल्टो नभएको चिल्लो छ भने यस्तै नर्मल बाहिरबाट हुन्छ होइन, भित्रबाट काट्दा यस्तै कपडाको कलर हुन्छ क्या। अठार 12 र अहिले जानै 2 घन्टा लाग्छ नि, कतिखेर फर्किने
अझै धेरै टाइम छ जान अझै
लाग्दैन।
अनि कहाँ उति हो त, आधी बाटो नै आएको छैन है,
11:49 भएछ।
हो त। लु त अलि भट्टाभट्टी खुट्टा चालिदिउँ त।
आधी बाटो के
फाइनली अब चाहिँ बेलटारको आधी आधी बाटो हुन लागिसक्यो। हेट के किन्ने हो दाइ आज गएर बेलटारमा चाहिँ
तर
के किन्ने र
घुम्न
घुम्न?
घुमेर आउने होइन।
धेरै भयो नि त नगएको। यो त धुलैले मार्दो रहेछ, के दबाई चाहियो है?
बेलटार यो त पछि बनेको बाटो पो त यो चाहिँ।
यो ट्र्याक्टर त
कहाँ जानु पाउँछ
चिसोमा त छैन रहेछ।
चिसोमा के
चिसोमा त अहिले त ठिक, बाहिर पनि ठिकै हुन्छ। खुजुरो छ पैसा छ यहाँ 100 लिनु भयो होइन।
100 रुपियाँ त है हप्ताबाट दियो त। खुकुरी चुरोट।
गाह्रो हो क्या,
बच्चा बेलामा धेरै घाँसको भारी बोकेर हो दाइ त,
घाँसको भारी बोक्थ्यो,
अर्काको काममा लाग्यो
सही ठाउँमा भएन क्या।
त्यही भएर त
ए टेम्पूले यहीँदेखि लिँदो होला है 100 रुपियाँ त।
लिन्छ नि है। एलम्बर दादाको यहाँनिर उ लाग्छ नि त बजार पछि।
के बाटो
फाइनली अब बेलटार बजार आइपुग्न लाग्यो।
बाटो छ यो बाटो
आफै पाउँदैन अरू देशमा, काँडे भ्याएको चाहिँ पाउँदैन भन्थ्यो अरू देश हामीले पढ्दा चाहिँ।
डाँफे त मैले देखेकै छुइनँ हौ अहिलेसम्म।
अन्त भुइँ भ्यागुरतिर हिँड्ने त्यही होइन र भने सानो सानो
अँ त्यो तपाईँले मार्नुहुन्थ्यो नि बगाले भने, त्यही त हो नि। काँडे यहाँ आएर एकपल्ट 6000 लिएर गएको थिएँ गेम खेलेर,
यतातिरको चाहिँ हो क्या,
तिमीहरूले नदेखेको होला नि। के भएको अरे?
6000 लगेको थिएँ स्कुल। भूमिका त्यति आएको थिएन है त, यो काठमाडौँमा थियो होला।
6000 जितेको थियो
6000 लगेको थियौँ एकै एक वान डे म्याचमा।
यहाँबाट बल यहीँ खेल्छ।
अँ यहाँ पनि खेल्छ, पछि हाम्रो माथि पनि छ चौरी त। ए 12 वर्षपछि बेलटार बजार घुम्दा कस्तो लाग्यो त स्कुल?
सपना
कुन हो जे स्कुल
उयो चाहिँ हो स्कुल।
यो?
हजुर
अझ स्कुल हेरेर देखेको जस्तो लाग्छ मलाई।
टावर राख्न दिएको रहेछ यहाँ।
यहाँ यो त एनटिसीको होला टाढो है, यो त
दुइटा नि छ त ठुलो,
यो घरको मान्छेलाई पैसा वर्षै पछि टन्नै आउँछ नि।
त्यो एन्सलको परको आउँछ नि
भर्खर राख्न लाग्यो पुरा
त्यो त पुलिस चौकी होइन,
राखिसक्यो। त्यो त नगरपालिका हो, त्यो ठुलो भवन त।
पुलिस चौकी पनि त्यहीँ छ त,
पुलिस चौकी यता साइडको
सानो छ।
टावर
नगरपालिका भवन हो त्यो। बेलटार आइयो है दाइ।
घर त छतमै टावर राखेको छ है, टावरै हो र यो
टावर हो यो
एनटिसीको हो, उता नि छ त।
एनटिसी त
बाटो है, बाटो
बेलटार बजार।
एसी राखेको छ टक्क है एसी। म पनि पहिला पछि सानोबाट राख्नु पऱ्यो होला।
त मात्रै अनि एसी लाएर हामी चाहिँ केमा
फ्यान छ त तिमीहरूको त,
एसीमा बस्ने रे त कति बाटो यो म्यासले
यस्तो जाडोमा के के एसी राख्छ, एउटा फ्रिज चाहिँ लाएर राख्नु भन्छ।
कान्छालाई फ्रिजमा राखिदिने गर्मी भएको बेलामा।
घुमिरहेको चाहिँ आमालाई हिट हुन्थ्यो।
फ्रिज किन्नु पाए त हुन्छ नि,
आमालाई हिटर तपाएर 5-5 हजार खेर अनि
महिनाको 15 दिनमा त 5 उठेर मरेछ बिल त
सब्जीहरू बिग्रिँदैन थियो।
बिग्रिने थियो। थप माथि दिएको त कसरी चलाउँदैन, अब त्यही काममा लाग्छ। भेना आएपछि बस्छ ल बेलटार बजार आयो। फाइनल्ली त हाम्रो दाइ जेठा दाइ चाहिँ 12 वर्षपछि बेलटारको टेकाइ
भेना फिनिसमै आउने रे।
भेना फिनिसमा आउने अरे।
आउँदैन फेरि।
काम उहाँ राम्रो पाइरहेको छ भेनाले।
बेलटार बजार यही हो।
अब भविष्य बन्ने बेलामा दिदी चाहिँ
यो चाहिँ नगरपालिका हो,
स्कुलको के कार्यक्रम
स्कुलको कार्यक्रम होला।
ढक्क टिक्यो ढक्क टिक्यो।
के
बेलटार बजार
अझ कति भित्र बेलटार छिर्न कति भित्र?
7 नम्बर वडा कार्यालय हो। उ यही छिरियो त, यही हो त बेलटार।
यही हो, यही हो।
12 वर्षपछि आएपछि दाइले बेलटार चिन्नु अलिक गाह्रै भयो नि। पहिला हिँडेर 12 वर्षपछि भनेको थोरै त मलेसिया 12 वर्षपछि फाइनल्ली आज बेलटार बजार घुम्न आइयो। कान्छा भाइ उहाँ छ, म चाहिँ माइला हो, यहाँ जेठा दाइ हुनुहुन्छ बिचमा चाहिँ।
घरमा गएर भनेर आउनु त त्यो बाटोमा
केही पनि हुँदैन है मुलाई। यो चाहिँ चौरण्डीगढी नगरपालिका नगर कार्यालय।
के पुलिस चौकी?
मुकेश मामा यहीँ काम गर्छ।
मुकेश मामा पुलिस होइन, यही भित्र छ है।
अँ
बेलटारमा काम गर्छ भने यहीँ पो रहेछ है।
चौरण्डीगढी नगरपालिका।
पिच रोटी सबै धाँधली गरेर खायो त नि, यस्तो हुँदैन नि है।
यो काम छैन कि यो पिजियो
यत्रो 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 चिप लगाएको छ, चिप मसिनो हुनुपर्छ हौ अनि उक्किँदैन
चिप त नेपालमा यस्तै बन्ने हो त।
यो चोरहरू हो क्या,
यो कम ऊ भएको क्या दाइ, के अरे अलकत्रा चाहिँ कम भएको क्या।
क्वालिटी कम, क्वालिटी कम। यो चिप पनि ठुलो भयो भने टाँस्दैन हौ।
त्यही त नि।
विदेशमा चाइनिज केटीहरूलाई यस्तरी देखेर हाम्रो कलर फिक्का पर्छ, यहाँ त सबैको सेम सेम छ, केही फरक छैन।
के
कलर
सेतो राम्रो।
हात त यस्तै हो नि। साकेला चोक बेलटार
टेलर चाहिँ कता छ?
टेलर तलतिर छ नि,
सुरु सुरुमा आउँदा त म दामी लाग्थ्यो त बेलटार बजार त, यस्तो छ त है त।
अनि दामी लाग्थ्यो नि। छिटो छिटो आउँदा बेलटार बजार दामी लाग्थ्यो है। पहाडबाट सिङ्गोलीको भारी बोकेर आइन्थ्यो है।
के खाना
कतिमा बेच्नुहुन्थ्यो दाइ?
500 रुपियाँ बेच्यो त्यहाँबाट त कहाँबाट 300 350 त्यहाँबाट त म त
300 मारे 350। जिउरी बोटलनेकोमा दाइलाई उचाउ
त्यत्रो बोकेर
साँच्ची जिउरी बोटल यतै होइन,
कहाँ छ त्यो होटल? म चिन्दिनँ त।
यताबाट जानुपर्छ।
उता माथितिर है।
चिन्छस् त? यसले त भ्याइसकेको रहेछ नि त खानुलाई।
चिप्लेटी त हानिसक्यो होला बिचरा।
खाले चिप्लेटी घरि के भनिरहेछ,
बेलटार बजारमा
के कराएको
चरा होला कि के त।
बाघको बच्चा पनि हुनसक्छ हौ।
वा गर्छ त।
जाउँ जाउँ जाउँ,
कसरी धुलो उडाएको यो मुला।
भर्खर स्ल्याब हाल्नु खोजेर
के हाल्नु होला त बाटोमा। पहिला त राम्रो लाग्थ्यो नि हेर त बेलटार बजार।
अहिले त कस्तो अनौठो छ क्या।
अनौठो जस्तो नि। त्यत्रो उहाँ पाहाडबाट के सिङ्गोली बोकेर आउँदा त गल्नु त डर गलिन्थ्यो होला है। तर गलेको पनि थाहा हुँदैन पैसा सम्झेर त।
होइन त्यो गाडीहरू चाहिँ कम छ क्या। पहिला पहिला गाडीहरू धेरै हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
गाडीहरू छ नि उतापट्टि चोकमा त।
चोक आउनै बाँकी छ है।
यता यता
माथिबाट आएको नि यो उकालो त हिँडेको छ हजुर आएर म
हिँडेको होला यो सिधै यताबाट उता गएको।
माइक सानो आउँछ हातमा त बाइक आउँछ।
धप्पडबाट नै आएको होइन।
धप्पडको बाटो नि
एकपल्ट पाहाडबाट त आउँदाखेरि हामी महिला त डरले थरथरी भएको थिएन
यो सिमेन्टीबाट बनाएको हो।
हो। मैले गर्दा बसेको चुप लाग्न के अरे चोर आयो भने म काटिहाल्छु नि भूतलाई भने। खै देखा त तेरो कर्द कहाँ भिरेको छस् भन्ने मन राजेश त्यो डरले त्यो सानै नै डराउँथ्यो नि त त्यो दाइलाई हो।
कसलाई कसलाई सोधेको?
मलाई
भूमियाले भाले पनि मिलमै लगाएर फ्यात्त फालिदिएर
भाले होइन, त्यो कस्तो त्यो बाङ्गा न बाङ्गा झोला चुराले अड्काएर।
ए
अलिक छैन
मलाई त्यही दिनदेखिको यस्तो साइड ब्यागहरू धेरै राम्रो लाग्छ भनिदिइरहने।
अलिक साइडमा हिँड्नु न, साइड गाडीहरूलाई
कर्द देखा त कहाँनिर भिरेको छ।
गर्दा देखा त रे
कर्दा बोक्दै हिँड्छ।
त्यो उयो क्या यो टाउकेको घरमा बस्ने ठेउके घर कहिले आउँछ त्यहीँ गएर बस्ने, ठेउकेकोमा नहिँड्ने राति।
मन राजेले भनेको डराएर त
धान।
दरसो आउँदो रहेछ बाटोमा त।
सुकाउँदा नि बेलटार बजार भयो के भन्ने, यो त गाउँ पो हो त।
आधा बाटो चढ्छ भने गाह्रो हुन्छ भनेर तेरो सेतै घुमाएको थिएँ।
त्यही त, त्यही भएर ढिलो भएको त। दाइले त होइन सर्टकट जानु त होइन होइन रोटेर जानु। हिँडाइ त रातभरि 9-10 बजी रातिसम्म पो हिँडाइ भयो। यताबाट जाउँ माथिबाट के गर्ने हो?
जाउँ न त्यो
अनि घुम्ने भनेपछि आदर्श चोक,
कान्छी त बाबु कता हो कान्छी बजारतिर है?
कान्छी बजार माथि वीरेन्द्र चोक।
त्यो कान्छी बजार राम्रो भइसक्यो अहिले। त्यस्तै
खोला यता पनि खोला उता पनि खोला छ।
त्यो त खण्डर भइसकेको थियो एकचोटि म उतै जाँदाखेरि खण्डर भइसकेको थियो क्या।
हजुर
पानी ठिक गरेर बाटो
मान्छेहरू कोही त्यस्तो रमझम थिएन क्या त्यता।
रमझम छैन खासै, त्यो त
यो बेलटार मात्र है,
बेलटार मात्रै हो,
बेलटार मलाई खासै
राम्रो लागेन।
अलिअलि मात्रै हो।
यतातिर पछि एयरपोर्ट बनायो भने कहाँ बनाउँछ एयरपोर्ट खै?
यहाँ कहाँ एयरपोर्ट बन्छ यहाँनिर न
त्यो डाँडातिर बनाउने क्या हो,
ए डाँडा डाँडामा एयरपोर्ट हुन्छ त?
बन्दैन एयरपोर्ट। यो बेलटारमा कहीँ पनि हुँदैन एयरपोर्ट।
हेलिकप्टर चाहिँ राखेको छ होला अहिले।
हेलिकप्टर त जहाँ घरको छतमा पनि बस्छ नि मुला। बेलटार बजार आइसकेको छ हामी।
जग्गा त उता सिरातिर हो क्या है एयरपोर्ट बन्ने खालको।
उतातिर त नि सम्म छ ठाउँै हो नि, आँखाले नभ्याउने सम्म हुन्छ ठाउँ, त्यस्तो हुन्छ।
टेम्पो आउँदैछ है मलाई। अझै यो टेम्पो हटाएको छैन है यहाँ। ग्यासवाला होइन यो,
यो त पेट्रोलवाला हो नि।
अहिले पेट्रोलवाला निक्लिसक्यो।
अनि 6 लाख कि 7 लाख पर्छ यसलाई।
6 लाख कि 7 लाख पर्छ अरे।
अँ
5 लाख रुपियाँमा आउँथ्यो त पहिला।
अहिले त बढिसकेको छ नि भाउ। यो कछुवाको भाउ धेरै बढेको छ। हजुर यसलाई कछुवा
यहाँ त पहिला मोबाइल पसल थियो त, सञ्जीवको हस्पिटल होइन।
उहाँ नि मोबाइल पसल त के गर्ने हो?
जाउँ त्यत्तिकै सोधे।
चौदण्डी नगर गढी नगरपालिका वडा नम्बर 7, वडा नम्बर 7 पर्छ नि यता पनि बेलटार।
कपडा यहाँ सिलाउने कहाँ सिलाउने?
यहाँ होइन तल जाने हो, सिलाउँदैन त यहाँ, त्यसलाई चुज मात्रै गर्ने हो थोरै। बेलटार यो चाहिँ मेन चोक हो क्या त।
यो हो पहिलाको चोक यो हो र भनेको, चोक यो हो र
है तल पनि छ पहिलाको बजार लाग्ने चोक त
त्यो यताको शालिग जस्तो थियो त।
यो त एनएक्स 160 पो छ त।
छ तल। मदन के
160 एनएक्स
160को एनएस छ त नि, 160को एनएस 125को छ।
अहिले नयाँ होइन।
माइलेज त खतरा दिन्छ त पहिला बेलटार बजार। कस्तो
हल्का आएको
के
नलगाउँ है
नलाने?
मलाई ठिक लागेन हौ।
भन्न।
नला अहिले आउनु
माछा लगिदिने भनेर भाउ थियो र त्यस्तो सिधरा पो लगिदिइरहेको।
त के खाने हो?
म त मोमो भयो भने मोमो
चाउमिन सबै पाउँदैन, तर यहाँको धेरै मान्छेहरू आउँछ क्या गाउँको
गाउँको कता चिनेकै मान्छे
आउँछ नि। खाजाहरू के के पाउँछ है?
खाजा मोमो थुक्पा चाउमिन रोस्ट
के खाने है? मोमो मोमो गरिदिनु न।
मोमो खाऊँ के
मलाई थुक्पा बनाइदिनु है।
हुन्छ,
मलाई
थुक्पा 2 प्लेट गरिदिनु होइन, अनि 1 प्लेट चाहिँ मोमो।
त नखाने मोमो म खान्छु त्यो।
म त नखाने मोमो। ल
मोमो खाने हो।
हे आइरहेको छ भने यतापट्टि बस्ने।
म यतै बस्छु।
मोमो आउँछ।
स्प्राइट खाने हो।
चाहिनु परेन।
के खाने?
गिलासमा ल्याउनुपर्छ एक बोतल किनेर बियर।
म आँखाले खोज्दैछु केही न केही, आँखाले खोज्दैछु केही न केही भनेको।
बियर खोजे होला कहाँ छ?
बियर खोजेको तैँले?
बियर छैन त, ल्याइदिनु न एउटा। क्यानमा छैन, क्यानमा दिनु न।
जहाँ जाँदा नि यसले मोमै खाने गर्छ। काठमाडौँ हिँड्दाखेरि किन मोमो खा।
माइला नि खाने भयो खा। कसरी हो फिताको?
चप्पल हेरौँ त चप्पल
फिता चप्पल यस्तोहरू
त्यसको 160।
160 रे यस्तो।
160। कान ठिक हुन्छ।
तँ लगा न,
यति राम्रो चप्पल त त्यो लाउने माथि होइन, चप्पल राम्रो छ नि यहाँ त।
यो त मलाई हुँदैन ल। म्याजिक चप्पलहरू देखाइदिनु न।
जादु चप्पल, जादु चप्पल होइन, के भन्छ माथि भन्छ त्यो त जादु चप्पल।
यस्तो लाउने त यो ठिक हुँदैन,
ए कति पर्छ र यस्तो भन्नु? यस्तो कति पर्छ? 350।
अनि 300 त्यो फितावाला लगाएर त काम छैन, सस्तो महँगै पऱ्यो नि।
चुटिहाल्छ। मिला 350 भन्नु नि।
टोइलेटहरूमा युज गर्न राम्रो हुन्छ।
कुन लाउने चप्पल त?
अब यो लाने
मलाई त एक दुई दिन त लाग्यो फेरि।
एक दिन रे चप्पल लाएर हिँड्छ त
चप्पल हेर्दाखेरि राम्रो देखिने मलाई।
मेरो खुट्टामा जान्छ त, तपाईँको भन्दा ठुलो छैन।
मास्टर होइन,
40 नम्बर 42, 41 अलिक हुँदैन होला, 42।
यो राम्रो छैन र, हल्का पनि छ।
जाउँ न माथि होइन यो
यस्तै साइकल
यहीँबाट त ल्याएको नि भान्दाले।
कति 17,000 हो।
कम त महँगो छ साइकल अहिले।
साइकल धेरै महँगो पऱ्यो नि। यो त नेपालीको बुद्धि
यहीँनिर हुँदैन,
यतातिर चप्पलहरू हेरौँ न, यहाँ केटा मान्छेहरूको चप्पलै फेरि पाउँदैन कि हतपत।
यहीँ हो।
चप्पलहरू देखाउनु न।
कसको लागि हो?
यही ट्याम्पो किनेर जान्छ अरे।
के भन्नु हजुर?
यहाँ होइन।
ट्याम्पो
यसले लगाएन नि, यस्तो सम्झिँदैन
कस्तोमा हेर्नु नि बाहिर।
चप्पल हौ कस्तो लाने? यसो लाने भाइ?
त्यो नलाने हो।
हेर्न त नि यिनीहरू
कति हो सोध्न न।
सोध्ने होइन, लगाउने चाहिँ गर्ने, एकपल्ट चेक गर्न।
42को देखाउनु न।
यो तँलाई हुन्छ हौ यो चप्पल त। यी 42 हो, 42 34 छ त यहाँ त।
42।
कस्तो मिसकट हुन्छ र 42 34।
खै मिसकट देखाएको छ त नि।
हुन्छ भन्नु त,
42को हो, चेक गर्नु नि।
लगा न, त्यही त
हेर्दा राम्रो छ त।
राम्रो हो यो
हुन्छ, यही गरिदिनु न, हुन्छ हौ मेरो त।
चेक गर्न।
यो नाइकको पनि राम्रो छ त।
जुत्ता फुकालिराख्नु
नाइक
त्यसले दुखाउँछ त खुट्टा,
के गर्छ?
दुखाउँछ हौ।
यो अलिक नरम छ है यो
दाइ चाहिँ कुन लाउनु नि हौ? आउनु न हेर्नु दाइ।
यतापट्टि 42।
40 34 छ त यहाँ त।
कस्तो मिसकट हुन्छ र 42 34।
खै मिसकट देखाएको छ त नि।
हुन्छ भन्नु त,
42 हो, चेक गर्नु नि।
लगा न, त्यही त
राम्रो हो यो।
हुन्छ, यही गरिदिनु न, हुन्छ हौ मेरो त।
चेक गर्न।
यो नाइकको पनि राम्रो छ।
जुत्ता फुकालिराख्नु
त्यसले दुखाउँछ त खुट्टा, दुखाउँछ हौ।
के गर्छ?
यो अलिक नरम छ है यो।
दाइ चाहिँ कुन लाउनु हौ? आउनु हेर्नु दाइ।
यतापट्टि
ठिक छ तँलाई? हँ
राम्रो,
हुन्छ, यति यति हुन्छ। अनि 41को त खुट्टा बराबर के हेर्नु,
ल ल अर्को हेरौँ न, देखाउनु त दाइ। यस्तैमा लानुहुन्छ ल।
तँलाई चाहिँ
अरू हेर्नु
यो त ठुलो हुन्छ है तपाईँलाई।
हेर्न पर्छ। तँलाई हेर्छ।
मेरो त छ नि चप्पल घरमा छ, अस्ति यहीँबाट गएको।
40को देखाउनु न एउटा, 39 40। हो त्यो त्यहाँ राख,
44 छ यो त। ला त ठुलो हुन्छ यो तँलाई।
त्यो तन्किँदैन हौ।
त्यही लाने त, मिलाएर बोल्नु मिला।
दाम
चप्पलै पाउनु गाह्रो भयो त।
38 अलिकति सानो पर्छ।
यो ग्रिन ब्लू किट्टो
सबैभन्दा राम्रो रे अरे।
यो सबैभन्दा राम्रो महँगो।
महँगोमा किट्टो यसको 1800 छ मात्रै।
यो कति हो त यसको मात्रै?
तपाईँ त आउँदा धेरै लिनु।
म फेरि 1800 लाउँदिनँ है चप्पल त।
मिलाएर दिनु न, मिलाएर।
जुत्ता लाएरै हिँड्नु ठिक होला जस्तो त।
खै ल्याउनु, म मिलाइदिन्छु।
1000 रुपियाँमा जुत्ता आउँदैन।
बटारिएको रहेछ, त्यही भएर म
होइन, रातमा झन् छिटो हुन्छ खोला,
हजुर
मिलाइदिइहाल्छु नि।
चप्पल किन्ने हिँड्ने कि
छिटो उज्यालो हुन्छ।
बटारिएको रहेछ, मिलाएँ त।
बाइक किन्ने हिँड्ने आयो।
त्यही हो अब।
कुन लाने हो चप्पल ओइ?
तँलाई कुन राम्रो लाग्छ त्यही हेर।
Choose yourself.
तैँले चुज गरेको होइन
दाइले
यो?
दुई पिस लाने हो, अलि मिलाएर दिनु न।
उयो राम्रो छ भन्दैछ।
त्यही त नि, यो लाने हो त।
दाइले यो हो, यो हुन्छ होला, यो राम्रो छ भने होइन?
यो चाहिँ खुट्टाको समस्यालाई पनि राम्रो हुन्छ।
बिहान जति सक्दो
कुन चाहिँ यो?
फमबाट हो, नरमबाट।
चाँडो उठ्नु राम्रो, बेलुका टाइममा सुत्ने, बिहान
यो पनि नरमै हो, यो र यो उस्तै हो फेरि।
यस्तो ठुल्ठुलो खुट्टा हुनेलाई राम्रो हुन्छ।
राति फोन चलाउँदै 8, 9, 9 बजीदेखि 10 बजी
फेरि
मिलाउनु न त्यो दुइटाको प्राइस 700 पनि होइन, 800 पनि होइन, 600 पनि होइन,
500 पनि होइन रे ला।
500 पनि होइन।
दुईटाको हजारको हजार होइन, 800 ठिक्क हुन्छ हौ।
त्यतिमा त आउँदैन।
900 दिनु हुन्छ।
केलाई हो? कुन चप्पल हो?
होइन त 800,
खुट्टालाई चाहिएको आन्टी चप्पल चाहिँ।
दुई जोर, दुई जोरलाई कति अरे?
800।
यसको 700 रुपियाँ छ, त्यसको 750 छ।
त्यति चाहिँ नभन्नु क्या।
राम्रोमा हो नि त यो, एआरमा हो यो त।
त्यही त नि।
पहिले त कति थियो? 850 थियो नि।
अनि यो त हो त, अनि हामीले पनि लगाएको
4-5 दिन मात्र राम्रो देखिने, 4-5 दिन मात्र राम्रो देखिन्छ।
हजुर, हुने त सबै पुरानो भइहाल्छ नि।
चार
ए आन्टीहरू हामी किन्नु लाग्छ, आन्टीले मल गर्छ यार, कस्तो कुरा गर्नुहुन्छ आन्टी, अहिले आएर
4-5 दिन।
मिठो कुरा पनि धेर खाँदा खाँदै नमिठो हुन्छ, त्यस्तै हो
आन्टी बिगाउनु, त्यो त सबैलाई थाहा छ नि त।
तपाईँहरूको भ्लग हुँदैछ, अलिक राम्ररी मिलाएर दिनु,
त्यही त नि,
त्यही त हुँदै गर्छ नि भ्लग त।
पनि आउन सक्छ, अरू पनि आउँछ क्या।
हुँदै गर्छ नि भ्लग त भन्नुहुन्छ।
आइहाल्नुहुन्छ नि त्यसै।
लु दिनु दिनु मिलाएर झ्याप्पै गइहाल्ने क्या,
अँ
त्यही त नि।
ढिलो हुन्छ।
यो राखिदिनु पऱ्यो, यो नलाने।
ए यो न
दाइलाई यो मन परेछ नि, यो ठिक छ हौ दाइ, लाउनु त यो।
मलाई त जस्तो भयो नि हुन्छ, घुसारेर हिँड्नु त हो।
यस्तो धागो निक्लेको छ अर्को निकाल्नु न।
अनलाइनमा प्राइस हेर्छु नि म फेरि यसको।
साँच्ची क्युआर गर्न मिल्दैन?
क्युआर त हुँदैन, धागो निक्लेको अर्को ल्याउनु न।
त्यही त
एउटै साइजको आउँदैन धेरै, यस्तो गर्दाखेरि हुन्छ।
हेर्नु अर्को क्युआर गर्न मिल्दैन है यस्तो चप्पलहरू।
क्युआर गर्नु चप्पलमा नि क्युआर गरिन्छ
हुन्छ त नि,
सबै हुन्छ,
अनि
क्युआर हुँदैन नि।
यसमा चाहिँ मिल्छ होला, यसमा चाहिँ मिल्दैन।
सब हुन्छ।
अँ त्यसमा चाहिँ मिल्छ।
1800को चप्पल हौ दाइ।
त्यहाँ सर्च गरेर हेर्दा त 400 निक्लिनु रे खै, एकचोटि ल्याउनु त।
गर्नु गर्नु।
अनलाइन भयो भने पो त देखाउँछ त।
फेरि आइफोनले मात्रै क्युआर गर्न मिल्छ भनेर अस्ति उहाँ माथि
है त हेर।
आइफोन यता भ्लगतिर छँदैछ नि।
होइन
आइफोन होइन नि।
मिल्दैन होला हौ अहिले क्युआर गर्नु। यहाँ त छ क्युआर कोड त।
खै म गरिदिन्छु।
यहाँ क्युआर गर्नु लाग्नु, क्युआर हो भने
यी मिलाइदिनु न एक दिन।
मिलिगयो त अनि। त्यो त 800को होला,
मिलाउनु अङ्कल, 800 त नभन्नु है।
750 देऊ न। आमा केटाहरू
यहाँ आएर 750 पनि होइन।
यस्तोहरू त महँगो नै पर्छ दाइ।
उहाँदेखि हिँडेर आइरहेको
अहिले आएर बरु फेरि फ्याट्ट बोलिदिन्छ हौ, आएर 800 नि भनेर।
ला कसम दाइ, यस्तो महँगो नै पर्छ क्या।
होइन पर्न पर्दैन, मिलाउनु भनेको।
हामीले पनि किनेको सानो बुवाले यहीँबाट त किनेर लानु।
खोइ त अनि कहाँ त नि, चप्पलै लाएन तिमीले, यो खाली खुट्टा हो।
अनि उता देख्नु भएन उता चप्ली
अन्त अनि खोइ त्यस्ता यो जस्तो छ त नि तिम्रो।
मिलाएर देऊ न। कुन कुन यो दुइटा
होइन क्या,
यिनीहरू दुइटै मिक्सर
बुढोले हँसाउनु नि हँसाउँछ।
यस्तो मतलब सानो बुवाले किन्नु भएको छ क्या यहीँबाट, अनि
मिल्दैन क्या।
के बार भएन
पत्याउनु हुँदैन।
नक्कली क्युआर छ,
होइन आइफोनको चाहिन्छ
आइफोनै चाहिने रहेछ हौ। जा भाडामा लिएर आइज।
बस छोरी,
गाह्रो छ नेपाल।
मिलाउनु अङ्कल।
तिमीहरूलाई झन् चिनेको भाइहरू भनेर मिलाएर गरेर
चिनेको भाइहरूले सधैँ आएर यहाँ अस्ति त्यत्रो लिएर गएको होइन।
त्यही त हो नि।
यसको 700 रुपियाँ छ।
700 रुपियाँ होइन, जोडीको 1000 दिन्छु ल।
450, 450मा दिने कि
ए आउँदैन नि।
ए यस्तो होइन, म तिमीलाई दिन्छु ल बरु।
कस्तो अरे 450मा अरे यो त।
तपाईँले दिए पो आउँछ त, अनि
1300 देऊ न, 1300, 1300
त्यही त नि,
दिँदैन कहाँ।
देऊ न।
1000 दिन्छु, प्याक गरिदिनु ल।
1300 न
कसम आएको छैन भाइ, यो
आउँछ हौ अङ्कल।
कसम नै आएको त भोलि फेरि
त महँगो छ नि। होइन
महँगो छैन, मिलाइदिनु ल।
बिहा आएर मऱ्यो भने
अहिले त्यहाँ तल 300 रुपियाँ बढी भएर छोडेर हिँडेको
होइन, यहाँ 300 त बढी हो।
प्याक गरिदिनु न, 1000 दिन्छु, 1000 दिन्छु, 1100 दिन्छु लास्ट,
आउँदैन आउँदैन। लु 1250 देऊ न,
है
1100 दिन्छु, दिने भए दिनु, नत्र भए हिँड्ने हो।
1250, 1250 देऊ न,
1100 दिनु,
प्लास्टिक लिएर आएन भने
12, लु 1200 देऊ, लु 1200 भयो गर्नु,
प्लास्टिक ल्याइदिनु ल, प्याक गर्नु त 1100 लिइहाल्नु।
1100 हुन्छ अङ्कल ल। सधैँ आएर
1200मा दिइहाल्यो ल। त्यही त तिमीहरू सधैँ आउनु त्यो दे 1200,
1200 नभन्नु न अङ्कल। आए छैन मसँग पैसा हौ भाइ।
यो भाइ धेरै बोल्दैन रहेछ।
यो चाहिँ कुन ब्लकमा आउँछ होला? ब्लकको नाम
भरे हेर्नु ल,
1200 पर्छ त्यो पर ऊ
अनि नामै थाहा छैन त कहाँबाट?
नाम सर्च गर्नु न, म भनिदिन्छु।
1200। कसम घाट लाग्छ मेरो भाइ।
सयको खुल्ला देख्ने बित्तिकै
त्यही त
होइन होइन,
दुइटैमा आउनुहुन्छ, यो खालि न।
यसले
घाटा लाग्छ, कसम घाटा लाग्छ मेरो भाइ। तिमीलाई म के भन्नु,
यसले भयो त अङ्कल, भयो नि।
दे नि त, दे दे। कति भन्नुभएको?
जसरी पनि भरे हेर्नु न, तपाईँहरूको आउँछ फेरि भ्लग चाहिँ।
किन दुईजना फर्काउँदैन
बुझ्नु नि फेरि।
अनि सबै खाली
नि?
भयो दाइ, म मेरै ब्लग हेर्छु।
खाली छ अनि।
1200मा हो।
खोइ यता हेर त,
एउटा चप्पल त सानो थियो।
एउटा तपाईँलाई सानो थियो अरे त नि।
सानोको रेट घट्नु पर्ने हो त।
अङ्कलले 1200 बेकार छोड्दै छोड्नु भयो भने।
यस्तो महँगो भनिदिनु छ नि, कहाँबाट मान्छेहरू पनि आउँछ त?
त्यही त नि।
होइन, तपाईँलाई पनि भनेको त, त्यो त त्यति नै हो नि त, त्यो चप्ली त।
अँ महँगो होइन है, बुनुले फेरि गफ दियो।
ए ल मिलेर लानु।
ला हामी जहिले आउँदा नि यहाँ चप्ली किन्छौँ, किन्दैनौँ भन्नु त।
यो कुन लाने भने तैँले?
एउटा यहाँ लिस्ट
ए यो चाहिँ भने चप्पल कुन ठुलो सानो छ भने होइन?
कसरी?
साइज एउटै होला नि।
साइज एउटै हो।
दाइले फेरि 41
दाम चाहिँ एउटै भयो
यसको धागा निक्लिएको थियो कि।
ए
फाट्यो भन्दा फेरि म भोलि नै आउँछु नि लिनलाई फेरि अर्को चप्पल।
अर्को किन्नु आउनु नि त, म के भन्छु र?
अर्को किन्नु भएन हौ, लिनु भयो त नि।
त्यही त, आउनु त, लिनु आइहाल्नु है, छिटै छिटै फर्काएर।
दिइहाल्छु नि।
फ्रीमा हो नि फेरि।
फ्रीमा एउटा किने एउटा फ्रीमा आइहाल्छ।
ए हो र,
हामी किन्न सक्छौँ।
यहाँ म अर्को के लिनु
अरू के छ?
धेरै कमजोरी छ यसले।
उता जा।
त्यति किनेको सामान हिसाब नमिलेर झन्डै मार्छ आउनेले। ए अब हिँड्नु पो पऱ्यो त कान्छा,
यो हो क्या ट्राभल गर्ने तरिका त होइन, कहिले पनि
मलाई त यस्तै ठिक लाग्छ, यो त धेरै वर्ष भइसक्यो है।
धेरै वर्ष भयो नि यो त।
राम्रो छ।
हामी त सानोमा साइकल लिएर हिँड्दाको पो त यो त। पिचभन्दा खतरा हुने रहेछ यो राम्रो गऱ्यो भने।
अँ स्कुल जाँदा लेडिज साइकल चोरी चोरी
यता चाहिँ अलिकति भिडभाड गर, यतातिर चाहिँ अलिकति गर।
त्यही त। धेरै भयो नि यो त, धेरै वर्ष भयो नि यो लगाएको त।
सायद म हजुरबासँग आउँदा पनि थियो जस्तो लाग्छ।
कति दिनमा सकिन्छ, जस्ता सस्ता ठोकिदिएर मात्र सक्दा हुँदैन।
त्यहाँदेखि त्यहाँ टाढा मिलाएर अब काम
होइन, नसके पनि त्यता काम छोडेर हिँड्नुपर्छ।
2-3 दिन बस्नुपर्छ नि यता।
बस्नु पऱ्यो नि 2-4 दिन त। अलिक बिस्तारै।
कपडा पसलमा काम गर्ने तर म 18,000।
कति दिन त? 18,000 भयो भने गरौँ न त।
18,000 त्यता गरेर अनि फेरि म त विदेश जाने टाइम भइसक्यो, म यता आएर अलिअलि काम गर्नुपर्ने छ घरमा।
के काम?
के काम भन्छ गर्दै जा, अब मुखले बोलेर के हुन्छ।
लिपस्टिक लाउने काम
तेरो मुखमा हालेर
थाहा छ यता हेर्दा कान्छ।
हो, अब मजा गर्नु हुँदैन।
मजा गर्नु हुँदैन, सिरियस भएर कुरा गरिरहेको।
त्यही त नि, मलाई सिरियस त भनिरहेको छु त नि म्यासले म नि।
अब यहाँबाट होइन, 2 दिनमा उता गइहाल्ने, पासपोर्टहरू सबै
हजुर।
अँ
पेस्ने, इन्डेक्स हुन्छ, पैसा पुग्छ होइन, एकजनालाई
अँ
अँ
पुग्छ होला। त्यही।
तपाईँले उताबाट गएर अलिअलि पठाउनु पर्छ नि।
अनि म पनि एक महिनापछि उताबाट जान्छु, यो पनि लगभग 3 महिना त पुरै यता हुन्छ होला।
अँ अनि म पनि जान्छु, म त कतार जाने हो अब।
अब फेरि कतार?
अँ
कुन ठाउँमा काम राम्रो छ त्यता जाने हो नि।
अँ
त्यही त यहाँ नबस्नु।
अलिक समय पर्खेर राम्रो राम्रो कम्पनीमा खोज्दा हुँदैन,
के हो?
6-7 महिनै लाग्छ।
त्यही त अलिक बुझेर अनिल त जानु त ढिलो त हुन्छ नि त्यही।